नमस्ते, म दीपक कुमार शाह टेक्निकल वर्कसपमा तपाईहरुलाई स्वागत गर्दछु। आज हामी एमसीबी को पार्ट्सको बारेमा चर्चा गर्नेछौँ। यसभित्र रहेका पार्ट्सहरूले के काम गर्छ, कसरी काम गर्छ, ओभरलोड हुँदाखेरि कसरी सर्किटलाई ब्रेक गर्ने काम गर्छ, सर्ट सर्किट हुँदाखेरि कसरी सर्किटलाई ब्रेक गर्ने काम गर्छ, यस भिडियोको माध्यम अध्ययन गर्नेछौँ। हामी यो भिडियो अब सुरु गरौँ। सबभन्दा पहिला हामी एमसीबी भित्र रहेको पार्ट्सहरू हेरिहालौँ। यो भित्रमा रहेको छ upper terminal, thermal protection bimetallic, electromagnetic protection, tripping lever, operating mechanism, operator, arc chamber, fix contact, moving contact, space for identification, DIN rail holder, lower terminal. यो थियो हाम्रो एमसीबी भित्र रहेका पार्ट्सहरू। अब यो पार्ट्सहरूले के काम गर्छ, कुन बेलामा काम गर्छ, कसरी काम गर्छ भन्ने बारेमा हामी चर्चा गर्नेछौँ। सुरुमा रहेको छ हाम्रो अप्पर टर्मिनल। अप्पर टर्मिनलमा हामी के गर्छौँ, पुट सप्लाई यानि कि लोड सप्लाई हामी यहाँ दिने गर्छौँ। यहाँ हामी लोड सप्लाई दिने गर्छौँ। अर्को रहेछ हाम्रो थर्मल प्रोटेक्सन बायोमेटेलिक। यो एमसीबी को एकदमै महत्त्वपूर्ण पार्ट्स हो। यो रहेछ हाम्रो थर्मल प्रोटेक्सन बायोमेटेलिक स्ट्रिप भन्छ यसलाई। यो दुईवटा मेटलले बनेको हुन्छ। बायोमेटेलिक स्ट्रिप्स यो दुईवटा मेटलले बनेको हुन्छ, ब्रास र स्टिलबाट। यो नर्मल कन्डिसनमा एकदमै सिधा हुन्छ। जब यो तातो हुन्छ यो बाङ्गो हुन्छ, बाङ्गिँदै जान्छ। जब यो बिस्तारै बिस्तारै तातो हुँदै जान्छ, यो बिस्तारै बिस्तारै बाङ्गो हुँदै जान्छ। त्यसैको लागि हाम्रो यो एमसीबीमा जब ओभरलोड हुन्छ तब यो बायोमेटेलिक स्ट्रिप तातो हुँदै जान्छ र यो तातो हुँदाखेरि यो बाङ्गो हुन्छ। अनि बाङ्गो भएपछि ट्रिपिङ लेभरलाई पुस गर्छ। ट्रिपिङ लेभर पुस भएपछि ट्रिपिङ लेभरको डाइरेक्ट कनेक्सन अपरेटिङ मेकानिजमसँग छ। ट्रिपिङ लेभरको डाइरेक्ट कनेक्सन अपरेटिङ मेकानिजमसँग छ र अपरेटिङ मेकानिजमले सर्किटलाई ब्रेक गर्ने काम गर्छ, एमसीबी ट्रिप गरिदिने काम गरिदिन्छ। कुनै एमसीबीमा यो ट्रिपिङ लेभर हुँदैन, त्यसमा डाइरेक्ट बायोमेटेलिकको कनेक्सन मुभिङ कन्ट्याक्टसँग जोडेको हुन्छ, मुभिङ कन्ट्याक्ट जब त्यो बाङ्गो हुन्छ यो मुभिङ कन्ट्याक्टलाई फिक्स कन्ट्याक्टको सम्पर्कबाट कट गरेर सर्किटलाई ब्रेक गराउने काम गर्दछ। अर्को छ हाम्रो आर्क चेम्बर। आर्क चेम्बरले के गर्छ भन्दाखेरि आर्क चेम्बरले यो एमसीबी भित्र हुने स्पार्कलाई मिनिमाइज गर्ने काम गर्छ। जब फिक्स कन्ट्याक्ट र मुभिङ कन्ट्याक्टको सम्पर्क हुन्छ त्यहाँ एउटा एक किसिमको स्पार्क हुन्छ र त्यो स्पार्कबाट निस्केको आर्कलाई आर्क चेम्बरले मिनिमाइज गर्ने काम गर्दछ। यो आर्क चेम्बरले मिनिमाइज गर्ने काम गर्दछ। इलेक्ट्रोम्याग्नेटिक प्रोटेक्सन, म्याग्नेटिक कोइल्स अथवा सोलेनोइड कोइल्स पनि भनिन्छ यसलाई। जब सर्ट सर्किट हुन्छ तब यो पार्ट्स एक्टिभेट हुन्छ र सर्किट ब्रेक अथवा एमसीबी ट्रिप गराउँछ। यो कसरी एक्टिभेट हुन्छ भन्दाखेरि जब कुनै सर्किटमा सर्ट हुन्छ तब यो सर्किटमा प्रभाव हुने करेन्ट 10 गुणा बढी भइहाल्छ। जस्तै 10 एम्पियरको एमसीबीबाट 100 एम्पियरको करेन्ट प्रभाव हुन थाल्छ, जसले गर्दा म्याग्नेटिक कोइलमा म्याग्नेटिक फ्लक्स जेनेरेट हुन्छ र म्याग्नेटिक कोइलको बिचमा भएको प्लन्जर मुभिङ कन्ट्याक्टलाई पुस गर्छ अनि मुभिङ कन्ट्याक्ट र फिक्स कन्ट्याक्टको कनेक्सन कट हुन्छ र सर्किट ब्रेक हुन्छ। फिक्स कन्ट्याक्ट स्थिर हुन्छ, मुभिङ कन्ट्याक्ट सिचुएसन अनुसार मुभ गर्छ। अनि लोवर टर्मिनल यो इन्कमिङ सप्लाईको लागि हामी युज गर्छौँ। डिन टेल होल्डर यो डिस्ट्रिब्युसन बक्समा फिक्स गर्नका लागि हामी यसको युज गर्छौँ। ट्रिपिङ लेभरको कुरा हामी गरिसकेका छौँ, अपरेटिङ मेकानिजमको कुरा पनि हामी गरिसकेका छौँ। अर्को छ हाम्रो अपरेटर। अपरेटरले हामी स्वेच्छाले हामी जति बेला नि अन अफ गर्न सकिन्छ। अनि अर्को छ स्पेस फर आइडेन्टिफिकेसन मार्क। यहाँ हामी यसमा एमसिबीको रेटिङ लेखेको हुन्छ, कति एम्पियरको छ, कुन कम्पनीको छ आदि यसमा लेखेको हुन्छ। जब यहाँबाट हामी सप्लाई दिन्छौँ, यहाँबाट मुभिङ कन्ट्याक्ट, मुभिङ कन्ट्याक्टबाट फिक्स कन्ट्याक्ट र फिक्स कन्ट्याक्टबाट इलेक्ट्रोम्याग्नेटिक कोइल पार गर्दै यो बाइमेटालिक हुँदै अप्पर टर्मिनलमा पुग्छ र हामी यहाँ लोड जडान गर्छौँ। आशा छ यो भिडियोबाट तपाईँहरूलाई धेरै कुराहरू बुझ्नुभएको होला। यस्तै नयाँ नयाँ टेक्निकल भिडियोहरू पाउनको लागि च्यानललाई सब्सक्राइब गरी बेल आइकन नोटिफिकेसन अन गरिदिनु होला। धन्यवाद।